विश्वव्यापी संकटमा पर्दै गएको मानवीय सुरक्षा प्रत्याभूतिका लागि सरकारले नयाँ एकीकृत मोडेल बनाउने कार्य सुरु गरेको छ। जलवायु परिवर्तन, आर्थिक अस्थिरता, महामारी र राजनैतिक द्वन्द्व जस्ता बहुजोखिमका कारण पछिल्लो समयमा मानवीय सुरक्षा विश्वव्यापी रूपमै चुनौतीपूर्ण बनेको छ। परम्परागत रूपमा राज्यको सीमा रक्षालाई मात्र सुरक्षा ठानिने सोचभन्दा माथि उठेर व्यक्तिको मर्यादा, अभावबाट मुक्ति र भयबाट मुक्तिको पक्ष अहिले पेचिलो बन्दै गएको छ। यसै सन्दर्भलाई सम्बोधन गर्न सरकारले संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम युएनडीपीसँगको सहकार्यमा विस्तृत फ्रेमवर्क तयार पारेको हो।
होल अफ the government भनेको छ, तिनटै सरकारमा कार्यान्वयनमा चाहिँ लैजान सक्यौँ भने यो टुलको माध्यमबाट अब ह्युमन सेक्युरिटीमा चाहिँ थप मद्दत पुग्ने हुन्छ, व्यवस्थित प्रयोग हुन सक्नेछ। र जुन हाम्रो एउटा प्लानिङ हुन्छ होइन, डिजास्टरको हामी साइकलमै काम गर्छौँ, pre disaster, during disaster, post disaster होइन, तिनटै साइकलमा चाहिँ हामीले यो डकुमेन्टहरूलाई, यसमा लेखेका टुल्सहरूलाई पनि इम्प्लिमेन्टेसन गर्न चाहिँ सकियो भनेदेखि एउटा मानवीय सुरक्षामा यसले मद्दत पुग्छ।
युएनडीपीका सहायक आवासीय प्रतिनिधि एवं विज्ञ विजय कुमार सिंहले विभिन्न कारणहरूले मानवीय सुरक्षा खण्डित हुने अवस्थालाई चिर्न फ्रेमवर्कले सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो।
ह्युमन सेक्युरिटीमा जानुभयो भने तिनवटा कुरा गर्छ उसले, फ्रिडम फ्रम फियर, फिजिकल सेक्युरिटीको कुरा भयो, अनि फ्रिडम फर वान्ट भनेको लाइभलीहुड सम्बन्धी कुरा भयो, बेसिक सर्भिसेसहरू सम्बन्धी कुरा भयो, अनि त्यसपछि डिग्निटीको कुरा भयो। सो यो सबैलाई जे जति फ्याक्टरले थ्रिट र इन्सेक्योर गराउन खोज्छ त्यो सबैलाई पोलिरिस्कको कन्टेक्समा हेर्नुपर्ने हुन्छ। सो यो कम्प्रिहेन्सिभ फ्रेमवर्क छ। अहिले त हामी भ्यालिडेसन गर्दैछौँ, भ्यालिडेसन गरेपछि फाइनल फ्रेमवर्कको रूपमा चाहिँ आउँछ। गाइडेन्स नोट पनि छ, यसमा डिटेल डिस्क्रिप्सनहरू चाहिँ लेखिएका छन्, यसलाई कसरी युज गर्ने, के गर्ने। चुनौती मैले के देखेको छु भने अब यसलाई चाहिँ प्लानिङमा कसरी लिएर जाने, प्लानिङमा कसरी लिएर जाने अपर्च्युनिटी छ, तर इन्ट्री पोइन्ट त हामीले आइडेन्टिफाई गर्नु पऱ्यो, यसलाई चाहिँ युज गर्न सक्नु पऱ्यो। त्यसको लागि अब अलिकति एडभोकेसी, अलिकति च्याम्पियनसिप र गभर्मेन्ट यसलाई रिकगनाइज गरेर अगाडि लिएर जाने भनेर त्यो प्रष्ट धारणा चाहिँ आउनुपर्ने हुन्छ। अनि बल्ल यो चाहिँ प्लानिङमा मेन स्ट्रिम भएर चाहिँ जान्छ।
जलवायु विज्ञ डाक्टर धर्मराज उप्रेतीका अनुसार जलवायु परिवर्तनले खानेपानीको हाहाकारदेखि बसाइसराई र खाद्य असुरक्षासम्म निम्त्याएको छ। त्यस्तै राजनीतिक अस्थिरताले सामाजिक र आर्थिक असुरक्षा बढाएको छ।
मानवीय जीविकोपार्जनसँग जोडिएको, मानवीय सुरक्षासँग जोडिएको कुरालाई चाहिँ कसरी हामी एक खालको भनौँ न रेजिलेन्ट बनाउन सक्छौँ, अर्थात् यसलाई चाहिँ बलियो बनाउन सक्छौँ, यसलाई दिगो बनाउन सक्छौँ भन्ने नै यो टुलको चाहिँ उपादेयता हो। यो टुल चाहिँ हाम्रो नीतिको, हाम्रो चाहिँ फिस्कल, मैले बारम्बार भनिरहेको छु, फिस्कल पोलिसीको चाहिँ इन्टिग्रल पार्ट बनाउनु पर्ने यसको आवश्यकता छ। र त्यसको लागि चाहिँ जस्तो जलवायु नीति, हाम्रो चाहिँ खाद्यको नीति, त्यसपछि चाहिँ अब विपदको नीतिसँग चाहिँ यसलाई समाहित गर्दै स्थानीय सरकारको नीतिसँग पनि समाहित गरेर लैजानुपर्ने हो। यो लगेपछि मात्रै चाहिँ यो जुन अहिलेको बढ्दो मानवीय असुरक्षा छ त्यसलाई चाहिँ सम्बोधन गर्न सक्छ।
राष्ट्रिय योजना आयोगका निर्देशक चक्रपाणी आचार्य छुट्टै नीति बनाउँदा कार्यान्वयनमा समस्या हुन सक्ने भन्दै यसलाई विद्यमान योजना र निर्देशिकाहरूमा चेकलिस्टका रूपमा समावेश गर्दै लैजानुपर्ने तर्क गर्नुहुन्छ।
हाम्रो विभिन्न किसिमका चाहिँ गाइडलाइन, टुल्स, टेक्निकहरू, स्ट्राटेजी, फ्रेमवर्कहरू भएको अवस्थामा यसलाई चाहिँ छुट्टै स्ट्यान्ड अलोन जाँदाखेरि झन् चाहिँ यो कार्यान्वयन नहुने समस्या भएको हुनाले त्यहीभित्र चाहिँ मेन स्ट्रिम गरेर इन्टिग्रेट गरेर मैले भन्छु चेकलिस्टको रूपमा चाहिँ एउटा भेरी ब्रिफ चेकलिस्ट बनाएर त्यो पनि कन्टेक्स्ट स्पेसिफिक भनेको लोकल स्थानीय तहलाई एउटा, प्रदेशलाई अर्को, सङ्घलाई अर्को हुनसक्छ, सेक्टर थिम अनुसार पनि फरक हुनसक्छ। त्यो किसिमको चेकलिस्ट बनाएर कार्यान्वयन गर्न सकियो भने अलिकति इम्प्लिमेन्टेबल पनि हुन्छ। त्यसले गर्दाखेरिमा रिजल्ट पनि राम्रो आउँछ, हामीले सोचेको नतिजा पनि आउँछ।
गृह मन्त्रालयका विश्वराज न्यौपानेले मानवीय सुरक्षाका 9वटा मुख्य अवयव पहिचान गरी एकीकृत रूपमा सम्बोधन गर्ने गरी मोडल तयार भएको र यसलाई नागरिक केन्द्रित गरिने बताउनुभयो।
पर्यावरणीय सुरक्षा, व्यक्तिगत सुरक्षा, सामुदायिक सुरक्षा, स्वास्थ्य सम्बन्धी सुरक्षा लगायतका यी 9वटा कम्पोनेन्टहरू मा एउटा कम्पोनेन्टमा काम गरिरहँदा अरू बाँकी 8वटा कम्पोनेन्टमा के के जोखिम हुन सक्छन् भन्ने विश्लेषण गरेर जोखिम घटाउने गरी पिपल सेन्ट्रिक हुने गरी चाहिँ एकीकृत ढङ्गले होल अफ the society र होल अफ the गभर्मेन्टको अप्रोचबाट काम गर्ने गरी यो मेथोडोलोजी विकास भएको हो।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय राष्ट्रिय महिला सशक्तिकरण परियोजना प्रमुख अन्जु ढुङ्गानाले विशेष गरी विपदका बेला महिला र किशोरीहरूको मर्यादा र आवश्यकतालाई सम्बोधन गर्नुपर्ने बताउनुभयो।
प्रत्येक चरणमा चाहिँ महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिकहरूको पर्सपेक्टिभबाट टुलमा सोचिनुपर्छ, किनभने जेसुकै खालको चाहिँ आएका जोखिमहरूमा चाहिँ मोर भनरेबल, बढी जोखिममा उहाँहरू नै पर्ने अवस्था हुन्छ।
संघीय सरकारले तयार गरेको मानवीय सुरक्षाका सूचकहरू 753वटै स्थानीय तहमा पुर्याउन सके मात्रै आम नागरिकले सुरक्षित र मर्यादित जीवनको प्रत्याभूति पाउनेछन्।